कति गयो?
एउटा गयो।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
राम्रो छ, हामी प्रार्थना गरेर आजको समय सुरु हुन जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन यो समय तपाईँले हामीलाई दिनुभएको छ। हो प्रभु येशू, आजको संगति हुन गएको छ। यो इस्टरको गुड फ्राइडेको सङ्गतिलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। हामीले जे जति पनि भजनहरू गाउँछौँ प्रभु येशू, त्यो भजनबाट तपाईँको महिमा हुन सकेको होस्। जे जति पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई प्रभु येशू हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो जो पनि प्रभु येशू आज आउन सक्नु भएन, उहाँहरूलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माफ येशू ख्रीष्टको नाममा।
हुन्छ, सबैजना जय मसीह।
जय मसीह।
र हामी गीत गाउनेछौँ।
हामी अब धन्यवाद येशू भन्ने भजन कोरस गर्दछौँ।
लागि तपाईँ उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि।
अब हामी धन्य होस् प्रभु येशूको नाम गाउनेछौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आजको दिन दिनुभएको छ। जे जति आशिष वचन।
हुन्छ, जय मसीह हजुरहरू सबैजनालाई। आज हामी गुड फ्राइडेको दिनमा छौँ हैन। गुड कसरी भयो हैन? येशू ख्रीष्ट चाहिँ क्रुसमा तडपिराख्नु भएको थियो र त्यो हाम्रो लागि असल भयो आमेन। किनभने उहाँ हाम्रो पापलाई बोकेर क्रुसमा मर्नुभयो त्यो समयमा हैन। शुक्रबारको दिनमा उहाँ क्रुसमा हुनुहुन्थ्यो अनि अवश्य नै त्यो हाम्रो लागि थियो, जसको विषयमा परमेश्वरले अगाडि नै बताउनु भएको थियो हैन। उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ के गर्नुहुन्छ त? हाम्रो निम्ति उहाँले चोटहरू सहनुहुन्छ हैन। उहाँ चाहिँ हाम्रो निम्ति मारिनु हुँदैछ भनेर चाहिँ बाइबलले अगाडि नै त्यो विषयमा बताइराखेको थियो। अनि क्रुसलाई चाहिँ हामी शुक्रबारको दिनलाई चाहिँ हामी विशेष गरेर क्रुसलाई हामी स्पष्ट गरेर त्यहाँनिर देख्छौँ, जहाँ येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो हैन। यो चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति दिनुभएको बलिदान थियो। अनि यहाँ दुःखद घटना भए पनि यसले चाहिँ उद्धारको काम गरेको हामी देख्छौँ हैन। येशू ख्रीष्टले चाहिँ शुक्रबारको दिनमा चाहिँ सारा मानिस जातिको निम्ति चाहिँ उहाँले उद्धारको काम सिद्धाउनु भएको कुराहरू हामी देख्छौँ, जुन विषयमा यशायाह 53 अध्यायको 5 पदमा हामी देख्छौँ कि उहाँ हाम्रै अपराधको निम्ति छेडिनु भयो हैन। अनि क्रुसमा चाहिँ उहाँले हाम्रा ती अपराधहरूलाई उहाँले सिद्धाइदिनु भयो यूहन्ना 19:30 पदमा। अनि पहिलो पत्रुस 2 अध्यायको 24 पदमा उहाँले हाम्रो पाप आफ्नो शरीरमा बोकेर उहाँ क्रुसमा हाम्रो निम्ति मर्नुभयो। हामी यहाँनिर अद्भुत कुरा देख्छौँ, परमेश्वरको प्रेमलाई हामी त्यहाँ देख्छौँ अनि उहाँले त्यो पापबाट छुटकारा गर्नुभएको कुरा देख्छौँ र येशू ख्रीष्टको नम्रता र उहाँको आज्ञाकारितालाई हामी देख्छौँ। उहाँले मृत्युसम्मै सहनुभयो, क्रुसमा सहनुभएको कुराहरू हामी देख्दछौँ। जहाँ चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति त्यो कुराहरू गर्नुभएको छ अनि उहाँले चाहिँ सबैको निम्ति हैन, मतलब कसैलाई पनि उहाँले छोड्नु भएको छैन, सबैको निम्ति, उहाँ सबैको निम्ति प्रायश्चित हुनुहुन्छ। त्यो चाहिँ क्रुसमा उहाँले देखाउनु भएको कुराहरू हामी थाहा गर्दछौँ। अनि यो चाहिँ परमेश्वरको अनन्तकालदेखिको हैन, अनन्तको योजना हो, जुन चाहिँ रेभलेसन प्रकाश 13 अध्यायको 8 पदमा हामी देख्छौँ, जहाँ संसारको सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो निम्ति क्रुसमा मारिनु भएको थुमा हामी त्यहाँनिर देख्छौँ होइन। प्रकाश 13 अध्यायको 8 पदमा संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि मारिनु भएको थुमालाई हामी त्यहाँनिर देख्छौँ। मतलब यो चाहिँ परमेश्वरको योजना हो होइन। आज एकजना व्यक्तिलाई म सुसमाचार सुनाउँदै थिएँ, अनि मैले उहाँलाई भने होइन, तपाईँ त क्रिस्चियन हुनुभयो, कसरी कन्भर्ट हुनुभयो भनेर उसले भने होइन। अनि मैले भने मलाई येशू ख्रीष्टको जीवनीले छोयो, उहाँ जस्तो कोही छँदै छैन, उहाँ पवित्र हुनुहुन्छ, उहाँलाई औँला ठहराउने ठाउँ पनि छैन। धेरै मानिसले धेरै तरिकाले कुरा गर्छन्, सायद तपाईँलाई येशूको विषयमा थाहा छ कि छैन, मलाई थाहा छैन होइन, उहाँ मलाई थाहा छैन यो विषयमा भन्नु, मैले पनि भनिदिएँ होइन। उहाँले यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो होइन, मैले येशू ख्रीष्टको विषयमा उहाँलाई बताइदिएँ होइन। किनभने यो चाहिँ परमेश्वरको योजना हो, उहाँ जस्तो चाहिँ कोही पनि छैन। उहाँ ईश्वरीय हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ र उहाँ हाम्रो पापको निम्ति मर्नुभयो होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन।
हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ आजको संगतिमा। हामी परमेश्वरले जुन कार्य सिद्धाउनु भयो अनि आजको दिनमा यसो ख्रीष्ट क्रुसमा हुनुहुन्छ, यो कुरालाई हामी सम्झना गर्छौँ होइन। हामी असल शुक्रबारमा छौँ अनि हामी एउटा खण्डलाई हेर्नेछौँ समयमा। हामी छोटो प्रार्थना गर्ने त्यसको निम्ति। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, साँच्चै नै यसरी यो अद्भुत भेलामा तपाईँले हामीलाई भेला गराउनु भयो। हामी यसको निम्ति धन्यवादी छौँ र तपाईँको वचन सुन्नको निम्ति हाम्रा हृदय अन्तस्करण, हाम्रा कानहरूलाई अभिषेक गर्नुहोस् प्रभु। अनि तपाईँका वचनहरूद्वारा प्रभु सेवकाई हुन सकौँ प्रभु। धन्यवाद भन्छौँ र प्रार्थनाको निम्ति हामी पाउँ राख्दै माग्छौँ आशिष ख्रीष्ट येशूको नाममा, आमेन। तपाईँले मसँग लुका 18 अध्यायमा हेर्न सक्नुहुन्छ। यहाँ हामी दुईवटा व्यक्तिहरूलाई देख्छौँ। अनि एउटा व्यक्ति चाहिँ जुन फरिसी छन् होइन, फरिसीलाई र हामी हेर्छौँ भने एउटा महसुल उठाउने व्यक्ति, दुईजनाको चाहिँ प्रार्थनालाई हामी यहाँ देख्न सक्छौँ। अनि हामी यहाँ 9 पददेखि तल हेर्छौँ भने, अनि उहाँले कतिलाई यो दृष्टान्तमा भन्नुभयो जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। हेर्नुहोस् त, आफ्नै स्वधर्मीपनालाई उचाल्ने व्यक्तिले जहिले पनि अरूलाई तुच्छ ठान्छ। यो चाहिँ बाइबलले शिक्षा, यो चाहिँ बाइबलले भन्दछ, यो चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि जब हामी स्वधर्मीपनामा जिउँछौँ भने हामीले अरूलाई चाहिँ विशेष त आफ्ना भाइहरूलाई अनि आफू सँगसँगै हिँड्ने व्यक्तिहरूलाई, उनीहरूलाई चाहिँ हामी केही किसिमले कम देख्न थाल्छौँ जब हाम्रो धार्मिकतालाई हामी उचाल्छौँ भने। अनि यहाँ हामी हेर्छौँ भने 10 पदमा दुईजना मानिसहरू माथि मन्दिरमा प्रार्थना गर्नुभयो। एकजना फरिसी थियो, अर्को चाहिँ महसुल उठाउने थियो। हाम्रो चाहिँ फरिसीहरू चाहिँ विशेष त परमेश्वरको शिक्षा दिनको निम्ति यिनीहरू चाहिँ यो फरिसी र शास्त्रीको झुन्डले चाहिँ मानिसहरूलाई बाइबलबाट सिकाउने गर्थे, वचनबाट सिकाउने गर्थे, व्यवस्थाबाट सिकाउने गर्थे। अनि अर्को व्यक्ति छ जो चाहिँ महसुल उठाउने, हामी हेर्छौँ भने बाइबलमा महसुल उठाउनेलाई चाहिँ तल्लो दर्जामा राखिने व्यक्ति, एक किसिमले भन्नुपर्दा यो चाहिँ परमेश्वरको नजिकतामा जिए तापनि, उसँग परमेश्वरको स्वभाव भए तापनि, धार्मिकतामा जिए तापनि मानिसहरूले ऊमाथि चाहिँ लगाउने दृष्टिकोण भनेको चाहिँ एउटा तल्लो स्तरको व्यक्ति जो चाहिँ कमजोर छ, जो चाहिँ तुच्छ छ, जो चाहिँ पापीहरूको माझमा गनिएको छ। अनि बाइबलले भन्छ सबैजना पापी छन्। बाइबलले एउटै मानिसलाई पनि धर्मी भनेर भनेको छैन। एक मात्रै परमेश्वर धर्मी हुनुहुन्छ जो येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँ बाहेक अरू कसैलाई धर्मी देख्न सक्दैनौँ। अनि फरिसीले उभिएर मनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनकि म अरू मानिस जस्तो धुता, अधर्मी र व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। परमेश्वरलाई धन्यवाद दिनु असल कुरा हो, कारण परमेश्वर धन्यवादको योग्य हुनुहुन्छ। हामी अरूलाई धन्यवाद दिन सक्दैनौँ किनकि उहाँ चाहिँ सम्पूर्ण कुराको सृष्टिकर्ता मालिक परमेश्वर उहाँ हुनुहुन्छ। अनि यो फरिसीले पनि परमेश्वरलाई धन्यवाद दियो, यसमा कुनै अचम्म र उदेक लाग्दो कुरा हामी देख्दैनौँ। तर यहाँ हामी अलिक तल हेर्छौँ भने चाहिँ उसले धन्यवाद मात्रै दिएन, तर उसले आफैलाई चाहिँ उच्चमा तुल्याउनको निम्ति के भनेर चाहिँ दाजु, यो मानिसभन्दा म अलग छु, यो मानिसभन्दा चाहिँ म केही हदसम्म चाहिँ धर्मी छु। अनि उसले भन्छ म धुता छैन, म अधर्मी छैन, म व्यभिचारी छैन, मैले व्यभिचार गरेको छैन, विशेष त म यो महसुल उठाउने जस्तो त छँदै छैन, महसुल उठाउने जति पापी व्यक्ति छ यो पापी व्यक्ति जस्तो चाहिँ म छैन। उसले आफ्नो स्वधार्मिकतालाई उचालेको हामी देख्छौँ। अनि त्यसपछि उसले भन्छ हप्ताको दुईपल्ट म उपवास बस्छु र म चाहिँ त्यो कमाउँछु, त्यसको म दसौँ अंश दिन्छु। उनले दशांश पनि दिएका छन् अनि उपवास पनि बस्छन्। अनि अर्को व्यक्ति छ जो महसुल उठाउने, उसले टाढैबाट उभिएर भन्छ, उसले आफ्नो आँखालाई स्वर्गतिर समय उठाउँदैन। अनि उसले भन्छ, उसले छाती पिटी पिटी भन्छ, म चाहिँ परमेश्वर, म चाहिँ पापी मानिस हो, म माथि तपाईँको दृष्टि राख्नुहोस्, म माथि तपाईँले आफ्नो दया खनाउनुहोस्।
अनि आज हामी जब आफैलाई चाहिँ पापी भनेर स्वीकार गर्नको निम्ति अन्कनाउँछौँ भने, विशेष त हाम्रो जुन पद छ यो चाहिँ हाम्रो पापीको पद होइन। हामी हेर्छौँ भने हामी किसिमले पापी व्यक्तिहरू हौँ। हामीलाई चाहिँ परमेश्वरको धार्मिकताले उहाँको रगतले किनेर हामी छुटकारा पाएका मानिस हौँ र हामी पवित्र जाति भनेर कहलाइएका छौँ, हामी पापरहित भएका छौँ। अनि हाम्रो पदीय सत्यता चाहिँ धर्मी हो भन्ने कुरा बाइबलले घोषणा गर्छ। अनि यो सत्यता हामीलाई थाहा छ, तर पनि हाम्रो दैनिक व्यवहारिक जीवनमा हामी पाप गर्छौँ। यसलाई हामीले लुकाउनु जरुरी छैन। आफैले आफैलाई पापी भनेर चाहिँ चिनाउनको निम्ति हामी चाहिँ पर नहटौँ। बाइबलले हामीलाई पापी भनेको छ। अनि म तिमीहरूलाई भन्दछु यो अर्को जस्तो होइन, तर त्यो धर्मी मानिस, सरी, म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन तर यही नै मानिस जो धर्मी ठहरियो तर आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हामीसँग परमेश्वरको वचनले हामीलाई उच्चतातर्फ डोराउँदै छैन। हामी आफैमा केही हौँ भन्ने किसिमको प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभएको होइन। हामी परमेश्वरले त भन्नुहुन्छ जो चाहिँ ठुलो बन्ने चाहना गर्छ त्यसले चाहिँ सबभन्दा पहिला गएर कसैको सेवा गरोस्, ऊ सेवक बनोस्, उसले चाहिँ सबै मानिसको सेवा गरोस्। अनि बाइबलले प्रतिज्ञा गर्छ जसले चाहिँ धेरै मानिसहरूको सेवा गर्छ, जो सेवाको काममा रहन्छ, उसको निम्ति चाहिँ परमेश्वरको प्रतिज्ञा यो, त्यो एक दिन उच्च तुल्याइनेछ, उसको निम्ति इनाम छ। अनि यो दुई व्यक्ति हामी देख्छौँ जसले आफैलाई आफूलाई उचाल्यो, अर्को व्यक्ति जसले आफैलाई आफूलाई पापी घोषणा गर्यो। अनि दुई व्यक्तिहरूको माझमा एउटा भिन्नता यो छ कि कहिल्यै पनि हामी आफ्नो स्वधर्मीपनालाई नउचालौँ। हामीभित्र चाहिँ भएका ती जति पनि खराब कुराहरू छन् त्यो खराब कुराहरू एक ठाउँमा विस्थापित हामी गर्न सक्छौँ, तर पनि हामी यो कुरालाई हामी आफैलाई चिनाउँदैनौँ कि चाहिँ म ऊभन्दा, म कुनै अर्को विश्वासी भन्दा, म कुनै अर्को व्यक्तिभन्दा फरक छु, अलग छु। ऊ हाम्रो पदीय सत्यता, हाम्रो परिचय फरक छ, तर हाम्रो वास्तविक कुरा के हो, हामी पनि पापमा जिरहेका व्यक्ति हौँ। हामी पनि पापसँग जिउनको निम्ति सङ्घर्ष गर्दैछौँ। अनि वास्तवमा भन्दा प्रार्थना चाहिँ यो हो कि त हामी आफैले उचाल्दै, हामी आफैलाई धर्मी तुल्याउँदै परमेश्वरको सामु म केही हुँ र तपाईँले मेरो निम्ति केही गरिदिनुपर्छ, मेरो प्रार्थना सुनिदिनुपर्छ, म चाहिँ धर्मी व्यक्ति हुँ, तपाईँले यो कुरामा चाहिँ आफ्नो कान लगाउनुपर्छ भन्ने हामी परमेश्वरलाई के भन्छौँ, उहाँलाई चाहिँ हामी चाहिँ बल जफती गर्न सक्दैनौँ, उहाँलाई हामी आफ्नो बल प्रयोग गर्न सक्दैनौँ। जब प्रार्थनामा जान्छौँ भने हामी आफ्नो स्वधर्मीपनालाई होइन त्यागेर, यो कुरालाई त्यागेर हामी नम्रतामा पहिरिन्छौँ, नम्रताको वस्त्रलाई पहिर्छौँ, हामी घुँडामा आउँछौँ, आफ्नो पापलाई स्वीकार गर्छौँ अनि परमेश्वर कहाँ जान्छौँ र हामी प्रार्थना गर्छौँ, हामी माग्छौँ, परमेश्वरले सबै कुरा दिनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, माग त तिमीलाई दिनेछ, खोज तिमीले भेट्टाउनेछ, ढकढकाऊ तिम्रो निम्ति उघारिन्छ, जसले माग्छ त्यसले पाउँदैन। किन त? किनकि उसले जब हामी हेर्छौँ भने बाइबलले भन्दछ, याकुबको पुस्तकले, हामी विलासिताको निम्ति माग्छौँ भने परमेश्वरले दिनुहुन्न, तर हामी आवश्यकताको निम्ति माग्छौँ भने परमेश्वरको प्रतिज्ञा हरेक पल तपाईँ र हामीमा हो र हामीमा कुरा हुन्छ। आमेन। हुन्छ, यस पश्चात पास्टर गणेशलाई कुरा हुनेछ।
दामी अद्भुत होइन, एकदम वाह होइन, हामीलाई यस्तो सन्देशको आवश्यकता छ। वाह, सुन्दर थियो दुवैजना। वाह, हामी पिता पुत्र पवित्र आत्मा हुन्छौँ कि है, तिनजना भन्न सकिँदैन। यो चाहिँ जहिले पनि तिन साथ चाहिँ एकदम महत्त्वपूर्ण हो ल। मलाई चाहिँ कम्तीमा पनि तिनजना अगुवा चाहिँ पास मण्डलीमा हुनुपर्छ होइन, त्यो पनि दह्रो दह्रो होइन, एकअर्कालाई सुधार्न सक्ने, सच्याउन सक्ने, अनि त्यो होस् होइन, यहाँ छेउ होस् हुन्छ होइन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ कि। हामी गुड फ्राइडेको प्रार्थना र सुसमाचार सङ्गतिमा छौँ। अघि पछि जस्तो हामी भनौँ न त्यसरी प्रार्थना गर्दैनौँ, प्रार्थना गर्छौँ, तर आज वचन केन्द्रित र सुसमाचार केन्द्रित हुन्छौँ। अनि अहिले हामी जान्छौँ ट्र्याक्सहरू लिएर मानिसहरूलाई भेट्न। अनि त्यसपछि यहाँ चाहिँ चिया छ होइन, चिया र के छ, दुनोट होइन, चिया र दुनोट छ, त्यसलाई पनि हामी खान सक्छौँ। अनि भोलि सङ्गति हाम्रो नियमित भइहाल्छ। आज चाहिँ गुड फ्राइडेको दिन हो। गुड फ्राइडे भनेको चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन हो। अहिले इजरायलमा कति बज्यो होइन, लगभग यतिखेर उहाँ क्रुसमा हुनुहुन्थ्यो होइन, यहाँको समय उहाँको समयमा होइन, उहाँ बिहान 9 बजीदेखि 3 बजेसम्म चाहिँ उहाँ क्रुसमा हुनुहुन्थ्यो। अनि 6 बज्नुभन्दा अगाडि नै चाहिँ उहाँ गाडिनु भयो। अनि त्यसपछि भोलिको दिनमा चाहिँ उहाँ चिहानमा हुनुहुन्थ्यो। भोलिको सन्देश हामी यो हेर्नेछौँ कि येशू ख्रीष्ट के गरिराख्नु भएको थियो। येशू ख्रीष्टको शरीर चाहिँ गाडियो, अनि पुनरुत्थान हुनुभन्दा येशू ख्रीष्ट गाडिनु भएपछि उहाँले आफ्नो आत्मा पितालाई दिएपछि र फेरि पुनरुत्थान नहुन्जेलसम्म येशू ख्रीष्टले के के गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ भोलिको सन्देशमा हामी हेर्छौँ। अनि त्यसलाई नछोटाउनु होला। अनि आइतबार चाहिँ हामी बिहान 6 बजे नै हिँड्नुपर्ने हुन्छ, किनकि हामी 6:45 बजीतिर पेप्सीकोला चर्चमा पुग्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हामी गाडी रिजर्भ छ, त्यहाँबाट हामी बवरमल जान्छौँ। अनि बवरमलबाट इस्टर र्याली हुन्छ रङ्गशालासम्म, दशरथ रङ्गशालासम्म। फेरि दशरथ रङ्गशालामा हाम्रो बस कुरिरहेको हुन्छ, त्यसलाई चढेर फेरि हामी पेप्सी कोलामा आउँछौँ। अनि पेप्सी कोलाबाट हामी यहाँ घर आउँछौँ आइतबार। अनि आइतबार चाहिँ बेलुका 5 बजीदेखि 7 बजीसम्म अनि यहाँ छेउ हामी इस्टरको संगति गर्नेछौँ। त्यो दिन पनि सुसमाचार हुन्छ र सँगै फेरि पुनरुत्थानको संगति हुन्छ। आधिकारिक रूपमा हामी सकेसम्म सबै विश्वासीहरूलाई सहभागी हुन अनुरोध गर्नेछौँ। एकजनाको हामी 100 रुपियाँ उठाउनेछौँ। फेरि 12 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ लाग्दैन। अनि यहाँ छेउ हामी खाना पनि खानेछौँ सँगै, इस्टरको होइन पुनरुत्थानको खाना भनेर हामी भन्छौँ। ओके, अब केही समय हामी सुसमाचारमा जानुभन्दा अगाडि आजको यो विशेष दिन, आजभन्दा लगभग 2000 वर्ष अगाडि, मलाई लाग्छ 32 एडी, अनि कहिलेकाहीँ अध्ययन गर्दाखेरि 33 एडी पुग्छु, कहिलेकाहीँ 32 एडी पुग्छु, तर अहिले चाहिँ म 32 र 33 होइन 32 एडी भनौँ होइन, 32 एडीमा भएको घटना हो। आज चाहिँ 2026 एडी हो यो, भनेपछि लगभग आजभन्दा 2000 वर्ष अगाडि होइन 32 एडीमा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन थियो आजको दिन। अनि यसलाई चाहिँ हामी गुड फ्राइडे भन्छौँ। अनि तपाईँहरूले फेसबुकमा हेर्नुभयो होला होइन, हाम्रो ग्रेटर ग्रेसको पेजमा आज के के भएको थियो भनेर त्यहाँ छेउ सुन्दर तरिकाले तालिकासँगै बताइएको थियो। यो सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै क्रुस हो। येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु भयो भनेर जान्नु जतिको महत्त्वपूर्ण कुरा अरू केही पनि छैन बाइबलमा। याद छ, त्यही भएर पावलले भन्दछन्, म येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भयो उहाँलाई मात्र जान्ने, क्रुस येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट बाहेक अरू कुनै कुरालाई पनि नजान्ने निर्णय मैले लिएको छु भनेर पावलले भन्दछ। जबकि पावललाई अरू धेरै कुराहरू थाहा थियो, तर उनले किन भन्दैछन् येशू ख्रीष्ट र त्यो क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट बाहेक अरू कुनै कुरालाई नजान्ने निर्णय मैले गरेको छु होइन। त्यसको अर्थ यो हुनसक्छ कि हामीले अरू सबै हामीले थाहा भएको कुराहरू, हामीलाई जानेको सबै कुराहरूलाई जब हामी पाखामा लाग्छौँ अनि जब हामी क्रुसको विषयमा सोध्छौँ, क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको विषयमा मनन गर्छौँ, अध्ययन गर्छौँ, अनि त्यतिखेर चाहिँ क्रुसको विषयमा येशू ख्रीष्टले प्रकट गर्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई चिन्नु, जान्नु, येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु भयो, अनि त्यसपछि येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भयो उहाँको विषयमा, क्रुसमा टाँगिने येशू ख्रीष्टको विषयमा, र उहाँ किन टाँगिनु भयो, त्यो येशू ख्रीष्ट किन येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो, अनि के कारणले चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु, यो जतिको महत्त्वपूर्ण कुरा जान्नु चाहिँ अरू कुनै महत्त्वपूर्ण कुरा छैन। त्यही भएर पावलले पनि होइन, अघि मैले भने जस्तै क्रुसमा टाँगिएको येशू ख्रीष्ट बाहेक अरू कसैलाई नचिन्ने नजान्ने चाहिँ मैले निर्णय लिएको छु। अनि त्यति मात्र होइन, तपाईँ र हामी पनि क्रुसमा टाँगिएका छौँ। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति, हाम्रो सट्टामा क्रुसमा टाँगिनु भयो। हामीले भोग्नुपर्ने दुःख चाहिँ उहाँले भोग्नुभयो, हामीले भोग्नुपर्ने पीडा चाहिँ उहाँले भोग्नुभयो, ताकि हामीले त्यो दुःख पीडा चाहिँ हामीले भोग्नु नपर्छ। हाम्रो सट्टामा, हाम्रो निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। हामी पनि येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। गलाती 2:20 पावलले ठ्याक्कै यो कुरालाई बुझ्छन् र उनले भन्छन्, येशू ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। अनि उनी वाह, यो चाहिँ सुन्दर कुरा हो होइन। यो सत्यता तपाईँ हामीले जान्न जरुरी छ। एउटा यस्तो समय हुन्छ हामी वास्तवमै अनुभव गर्छौँ कि येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको। अनि मलाई मेरो जीवनमा बाइबल कलेजमा हुँदाखेरि, त्यसपछि सेवकाईको दौरानमा दुईचोटि, लगभग मेरो जीवनमा 3वटा यस्तो घटनाहरू छ जहाँ चाहिँ वास्तवमै चाहिँ म क्रुसमा टाँगिएको अनुभव गरेको थिएँ। अनि त्यसको अर्थ यो हो कि येशू ख्रीष्ट साँचो हुनुहुन्छ अनि येशू ख्रीष्टको क्रुस चाहिँ वास्तविक हो। अनि त्यही भएर जब हामी यशैया 53 अध्यायमा हामी हेर्छौँ भने विशेष गरेर 6 पदमा, होइन, यशैया 53 को 6 पद तपाईँले घरमा गएर यशैया 52 अध्यायको 13 देखि 53 अध्याय पुरै पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ कि यो चाहिँ येशू ख्रीष्टको विषयमा, मसीहको विषयमा बताएको हो भनेर। 6 पद, हामी सबै भेडाहरूले चाहिँ बाटो बिराएका छौँ। अनि हाम्रो मुक्ति पाउनुभन्दा अगाडिको अवस्था यही थियो। अहिलेको येशू ख्रीष्टमाथि विश्वास नगर्ने मानिसहरूको अवस्था यही छ। हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ। अनि तपाईँले बाटो बिराएका मानिसहरूलाई देख्नुहुन्छ। अनि येशू ख्रीष्टमा भएको मुक्ति जुन मानिसहरूले विश्वास गर्दैनन्, होइन, हामीले प्रचार गर्दाखेरि पनि विश्वास गर्दैनन्। अनि त्यसपछि बाटो बिराएका मानिसहरू देख्नुभएको छ। अनि मैले देखेको छु। अनि मैले सुसमाचारको दौरानमा धेरै कठोर व्यक्तिहरूको सामना गरेको छु, धेरै कठोर प्रश्नहरूको सामना गरेको छु। एउटा स्त्रीले मलाई गालामा चड्काउनु भएको छ।
एउटा बुढो बाले मलाई यहाँ छेउ यहाँ छेउ समातेर हानौ भनेर भन्नुभएको छ होइन। अनि एउटा दुई तिनजना व्यक्तिले त मलाई यस्तो गाली दिएका थिए कि त्यो गाली त अरू कसैले अहिलेसम्म मलाई दिने आँट नै गरेका थिएनन् होइन। म बाइबल कलेज जानुभन्दा अगाडि त्यो व्यक्तिले त्यस्तो मलाई गरेको भए त्यो व्यक्ति बाटोमा सुतिसक्थ्यो होइन, अनि आइ आ आ भन्ने हुन्थ्यो होइन। तर र याद गरौँ, हामी येशू ख्रीष्टको प्रेमको कारणले होइन हामी सुसमाचारमा जाँदाखेरि क्रुसलाई उठाउन जरुरी छ होइन। यदि तपाईँ कहिलेकाहीँ हामी घमण्डी हुन्छौँ होइन, अनि त्यो यदि पास्टर शिवलीले बारम्बार भन्नुहुन्छ होइन, जुममा पनि दोहोऱ्याइ दोहोऱ्याइकन, यो कन्फरेन्समा आए बेला पनि दोहोऱ्याइ दोहोऱ्याइकन, यदि कुनै पास्टरले चाहिँ सुसमाचार प्रचार गर्दैन भने उसले चाहिँ आफ्नो अभिषेक फिर्ता दियोस् भनेर। अनि म किन भनेर सोध्छु, किन यस्तो भयो? डाक्टर स्टिभनले पनि अनि पास्टर अडियन गर्दाखेरि चाहिँ त्यही भनेको मैले देखेँ एउटा भिडियोमा। अनि त्यसपछि अनि त्यति मात्र होइन, यदि हामी परमेश्वरको सेवक भएर, यो नियम होइन तर यो उत्साह हो, यदि हामी परमेश्वरको सेवक दास भएको हुनाले यदि हामी सुसमाचारमा जाँदैनौँ भने चाहिँ त्यसले हाम्रो हृदयलाई घमण्डी बनाउँछ, घमण्डी बनाउँछ। अनि जब हामी ट्र्याक्स लिन्छौँ, बाटोमा हिँडेको मान्छेलाई दिन्छौँ, अनि त्यो मान्छेले मजाले गाली गर्छ, अनि त्यसपछि ओ हामी नम्र हुन्छौँ होइन, ओ होइन येशू ख्रीष्टले क्रुसमा जे अनुभव गर्नुभएको थियो त्यो हामी अनुभव गर्छौँ। अनि त्यतिखेर हामी सुसमाचारको कारणले मान्छेहरूलाई प्रतिक्रिया दिन पनि सक्दैनौँ, हामी रिसाउन पनि सक्दैनौँ, अनि उनीहरूले जे भन्छन् त्यो चाहिँ पूर्ण रूपमा सुन्नुपर्ने हुन्छ। अनि उनीहरूले जस्तो सुकै हप्की दिए तापनि, गाली दिए तापनि पूर्ण रूपमा सुन्नुपर्ने हुन्छ। अनि त्यतिखेर हामी भन्छौँ आनन्दित, होइन, त्यतिखेर चाहिँ नम्र हामी आफैलाई भएको पाउँछौँ। भनेपछि यदि सेवकहरू चाहिँ सुसमाचारमा जाँदैनन् भने त्यसको मतलब त्यो एउटा नियम चाहिँ होइन फेरि, अनि त्यो गरेन भने चाहिँ फेरि हामी आत्मिक हुँदैनौँ, अगुवा हुँदैनौँ भन्न खोजेको होइन। तर त्यसरी हाम्रो हृदयलाई चाहिँ घमण्डी बनाउँछ, अनि यो चाहिँ सम्भव छ। अनि त्यही भएर हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, आफ्नै बाटोतिर। सोच्नुहोस् त, संसारमा चाहिँ उता हामी ब्रह्मखेल चोकमा जान्छौँ भने अथवा चाबेलमा जान्छौँ भने अथवा त्योभन्दा पनि बढी रत्न पार्कमा जान्छौँ भने, अहिले त नयाँ बस पार्कमा हामी हिँड्छौँ भने यहाँ बसेर हेर्नुहोस् त, मान्छेहरू सबै आफ्नो बाटोतिर लागेको हामी देख्न सक्छौँ। तपाईँले कसैलाई सोध्नुभयो भने थोरै कम व्यक्ति मात्र पाउनुहुन्छ कि म कहाँ जाँदैछु मलाई नै थाहा छैन भनेर, होइन। यदि कसैले सोध्यो भने कहाँ जाँदै हुनुहुन्छ, म यहाँ जाँदैछु। मानिसहरू चाहिँ आफ्नो बाटोतिर लागेका छन्। अझ गहिरो रूपमा भन्न खोज्दाखेरि मानिसहरू मुक्ति पाउनुको निम्ति आफ्नै बाटो लाग्दैछ, विभिन्न बाटोहरूतिर लागिरहेका छन्, अनि विभिन्न बाटोतिर अनि विभिन्न विश्वासतिर, विभिन्न प्रणालीहरूतिर चाहिँ मानिस लागेका छन्। तर अनि यो 6 पदको अन्तिममा, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। यो उसै भनेको येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले माथिदेखि पढ्नुभयो भने स्पष्टसँग थाहा हुन्छ कि परमेश्वर मानव रूप धारण भएर यस संसारमा आउनुहुनेछ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरले चाहिँ सबै अधर्म चाहिँ उहाँमाथि राखिदिनुहुन्छ, उहाँमाथि राखिदिनु। यदि हामी माथि राखिदिनु भयो भने के हुन्छ? होइन, हामीले अरूको त छोडिदिउँ, हामीले आफैले गरेको अधर्म, आफैले गरेको पाप र आफैले गरेको अपराध चाहिँ यदि हामी माथि राखिदिने हो भने के हुन्छ? यदि त्यसको न्याय चाहिँ हामी आफैले भोग्नुपर्ने हो भने के हुन्छ? यदि त्यसको दण्ड चाहिँ हामी आफैले भोग्नुपर्ने हो भने चाहिँ के हुन्छ? यदि त्यसको क्रोध चाहिँ म आफै माथि आइपर्ने हो भने चाहिँ के हुन्छ? वाह, म त टिक्न सक्दिनँ। यदि वास्तवमै म मेरो पापहरूको, अधर्मको, अपराधको कारणले परमेश्वरको अगाडि चाहिँ जिम्मेवारी हुनुपर्ने हो भने, आफैले बोक्नुपर्ने हो भने, आफै जवाफदेही हुनुपर्ने हो भने, आफैले लेखा दिनुपर्ने हो भने म एक सेकेन्ड पनि टिक्न सक्दिनँ, एक सेकेन्ड पनि टिक्न सक्दिनँ। तर याद गरौँ, अब येशू ख्रीष्टको कारणले म सदा परमेश्वरको सामुन्ने खडा हुन सक्छु। येशू ख्रीष्टले क्रुसमा हाम्रो अधर्म बोक्नुभयो। अब म सधैँ येशू ख्रीष्टमा मैले विश्वास गरेँ, मैले उहाँको प्रेमको प्रस्तावलाई, निम्तोलाई स्वीकार गरेँ, अब मैले मुक्ति पाएको छु र अब म एक सेकेन्ड पनि खडा हुन नसक्ने व्यक्ति चाहिँ अनन्तसम्म परमेश्वरको अगाडि, परमेश्वरकै सिंहासनको सामुन्ने स्वर्गमा त्रिएक परमेश्वरकै अगाडि सदा उभिरहेको हुनेछु। अनि यो चाहिँ कसरी भयो? हाम्रो अधर्म येशू ख्रीष्ट माथि राखियो, परमेश्वरले राखिदिनु भएको थियो, परमेश्वरले राखिदिनु भयो। अनि जब हामी अन्तिममा पहिलो पत्रुस 2:24 हेर्नुहुन्छ भने त्यहाँ छु राम्रो पद हामी पाउँछौँ र त्यसपछि हामी अन्त गरेर सुसमाचार प्रचारमा जान्छौँ। पहिलो पत्रुस 2:24, हाम्रा पापहरूका निम्ति मरेर, हामी पापहरूका निम्ति मरेर हामी मरेको कुरा यहाँ छेउ गरिरहेको छौँ। ख्रीष्ट पनि मर्नुभयो, हामी पनि मर्यौँ येशू ख्रीष्टसँगै। भाइ भाइ हामी येशू ख्रीष्टमा छौँ। येशू ख्रीष्टलाई जे जे भयो त्यही त्यही हुन्छ हामीलाई। येशू ख्रीष्टलाई जे जे भयो त्यही त्यही। येशू ख्रीष्टमा थाहा छैन होइन, हामीले एकचोटि दुर्गा भाउजूको घरमा, दिपेशको घरमा ख्रीष्टमा भन्ने सन्देश प्रचार गरेका थियौँ। त्यसलाई हामी कुनै दिन फेरि प्रचार गर्नेछौँ। अनि हामी ख्रीष्टमा छौँ, अनि जे पनि परमेश्वरले गर्नुहुन्छ ख्रीष्टमा गर्नुहुन्छ। ख्रीष्टलाई जे जे भयो त्यही त्यही हुन्छ हामीलाई। र ख्रीष्ट जहाँ हुनुहुन्छ हामी त्यही छौँ। ख्रीष्ट स्वर्गीय स्थानमा हुनुहुन्छ, हामी स्वर्गीय स्थानमा छौँ, किनकि हामी ख्रीष्टमा छौँ। ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यही भएर हामी पनि क्रुसमा टाँगियौँ। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, हामी पनि मर्यौँ, उहाँसँगै मर्यौँ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, हामी पनि उहाँसँगै बौरी उठ्यौँ। त्यो चाहिँ पर्सि आइतबारको दिन हो। अनि यहाँ छु हामी देख्छौँ कि हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँच्न पाऊँ, त्यो पनि सधैँको निम्ति बाँच्न पाऊँ र येशू ख्रीष्टको धार्मिकताको कारणले हामी सधैँ परमेश्वरको सामुन्ने बाँच्न पाऊँ भनेर उहाँ आफैले आफ्नो शरीरमा, उहाँले आफ्नो शरीरमा, त्यो चाहिँ आफ्नो शरीरमा हाम्रा पापहरू, उहाँले येशू ख्रीष्टले चाहिँ आफ्नो उहाँको शरीरमा उहाँको हाम्रो पापहरू बोक्नुभयो। उहाँले त कहिले पनि पाप गर्नुभएको थिएन, उहाँ त पाप रहित, खोट रहित, सिद्ध परमेश्वरको बलिदान हुनुहुन्थ्यो। तर उहाँले चाहिँ हाम्रा पापहरू उहाँको शरीरमा लिनुभयो। कहिले लिनुभयो त्यो पनि बताइएको छ। आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। भनेपछि आजको दिन जब येशू ख्रीष्ट क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण मानव जातिको पापलाई लिएर बोकेर चाहिँ टाँगिँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले पनि सम्पूर्ण मानिसको अपराध पाप येशू ख्रीष्टमाथि राखिदिनु भयो। त्यही भएर येशू ख्रीष्टले त्यहाँ छेउ रगत बगाउनु भएको हामी देख्छौँ। त्यही भएर येशू ख्रीष्टले त्यहाँ छेउ दुःख कष्ट भोगेको हामी देख्छौँ। क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। आज तपाईँ र हामी स्वर्ग जाँदैछौँ। उहाँलाई चोट पर्यो तर हामी चाहिँ निको भयो। अनि उहाँको हात चाहिँ छेडियो, अब मेरो हात छेडिँदैन। उहाँको पाउ चाहिँ छेडियो, अब मेरो पाउ छेडिँदैन। उहाँले कोर्रा खानुभयो, अब मैले कोर्रा खान पर्दैन। अब म उहाँसँगै स्वर्गीय स्थानमा बसालिन सक्छु। अनि त्यो चाहिँ गुड फ्राइडे हो। अनि हामी मानिसहरूलाई जाउँ र बताउँ छोटो समय, अनि त्यसपछि आएर हामी चिया खाएर अनि जान सक्छौँ। हुन्छ प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो संगतिलाई तपाईँको हातमा राख्छौँ र यसपछिको सुसमाचारलाई तपाईँको हातमा राख्छौँ। आशिष दिनुहोस्, माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, धन्यवाद। हामी सुसमाचारमा जाउँ र ठ्याक्कै हामी 5 बजीतिर आउन सक्छौँ, तर हामी कोही ढिलो भयो भने पनि कुरिराख्छौँ।